यो बुझे
कति मकै? मकै कतिवटा परेको? आथा देखाइदिनु न पर यस्तो मकै। मकै मकै। ए आगो चाहिँ यसरी बस्यो,
धेरै वर्ष अगाडि चाहिँ यसरी फुकेको नि त हो, त्यति बेला ग्यास थिएन। हामी त अब यसरी नै खान्थ्यो, खाना पनि यसरी नै, क्यान्डल पनि थिएन हो, बत्ती पनि थिएन।
यसरी खान्थ्यो नि अब है चुल्हा। त्यति बेला त क्यान्डल पनि थिएन है बाबा, तामाको बत्तीहरू
यी यसरी
मट्टीतेलमा
मट्टीतेलमा यसरी गरेर चाहिँ अब खान्थ्यो पहिले। So hello, what's up beautiful people, welcome back to another video. Hope you all are fine र म एकदमै ठिकै छु। र आज भने चाहिँ राति भइसकेको छ अनि मेन कुरा चाहिँ के हो भन्दा आज मैले फर्स्ट एक्सपिरियन्स गरिरहेको छु। अनि त्यो चाहिँ के हो भन्दाखेरि I am doing this vlog from DSLR। अनि यो चाहिँ मैले DSLR क्यामेराबाट गरिरहेको छु। तपाईँहरूले यहाँ देख्नुहुँदै होला ऐनामा होइन। अनि कस्तो एक्सपिरियन्स हुँदो रहेछ भन्ने चाहिँ अब म यहाँ गर्न गइरहेको छु। अनि त्यही हो। अनि धेरैजनाले DSLRबाट गरेको देखेको, तर मैले चाहिँ आज फर्स्ट टाइम गर्दैछु। अनि के के हुन्छ ला अँध्यारो भयो है। अनि के के हुन्छ अब म तपाईँहरूलाई देखाउँदै जान्छु होइन। अनि म माथिल्लो तलामा जाँदैछु यहाँदेखि। अनि मम्मी किचनमा छ अनि पापा चाहिँ तपाईँको माथि मकै, पापा चाहिँ मकै पोल्नु हुँदैछ। मम्मी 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 कहाँ छ? ए दुईजनै माथि रहेछ। सो अनि म जाँदैछु एकछिन है यहाँ। अनि या यस्तो छ र म चप्ली लगाएर जाँदैछु है त ल। अनि यस्तै छ यी बाटोहरू। एपै जोडेको छैन लाइट यहाँ। ल त यहाँ चाहिँ के गर्दो रहेछ दुईजनाले भन्दा चाहिँ हेर्नु सक्नुहुन्छ है।
हाम्रो घरको मकै,
आजको मोटो भ्लग चाहिँ यहाँ के DSLRबाट गरेको हेर्नु न यो।
हाम्रो मकै सकेको छैन।
आम्मामा पापा के गरेको खतरा।
मकै।
यहाँ मकै देखाइदिनु त। आम्मामामामामामा यस्तो खतरा भइराखिदिएको रहेछ क्या। अनि मैले चाहिँ आजको सेटअप चाहिँ मैले सबै गरेको छु।
ए पोल्दै गर्नु नि त, सेलिन्छ।
अनि त्यो चाहिँ मैले के के गरेको छु भन्दाखेरि मैले यहाँनिर DSLR क्यामेरामा मेरो D77, oh sorry not D, 77D, या क्यामेराको नाम पनि थाहा नभएको, 77Dबाट सबै सेटअप गरेको छु मैले। माइक साइक पनि हालेको छु। अनि आवाजहरू कस्तो आउँदैछ भन्नुहोस् होला है। ल त गाइस हेर्दै गर्नुहोस् है यहाँनिर। ल दुईजनाको
भ्लग भन्नुभएको छैन होला अब, दुईजनाको भ्लग भन्नुभएको छैन अब, दुईजनाको भ्लग भन्नुभएको छैन।
यो चाहिँ भन्दिनँ न एक दुईवटा के कुराहरू अब के गर्नुहुँदैछ।
के भन्नु, अहिले कति बज्यो? 7:12। अब निन्द्रा चाहिँ पुरा लाग्दैछ।
ए निन्द्रा लाग्ने
हिजो त सुत्नु दिएन नि त कुकुरहरूले गर्दाखेरि। आज चाहिँ म कति 5:30मै उठेको, निन्द्रा पुगेको छैन। अघि एकताल त निन्द्रा पुरा लागिरहेको थियो, फेरि अब कहाँ अन्त खानापिना बनाउनु पनि। आज मकै पोल्ने चाहिँ फेरि नयाँ छ।
खानापिना यहाँनिर
आज सधैँ चाहिँ फर्स्टमा मैले पोलेँ मकै, त्यहाँदेखि सेकेन्डमा छोराले पोल्यो। अब यो लास्ट फिनिसिङ चाहिँ घरको पापाले पोल्दैछ लास्ट।
यहाँ देख्यो होला।
अब यो चाहिँ मकै पनि लास्ट टु फर्स्ट हो, अब यो छैन।
यो चाहिँ आज मामले ल्याइदिएको मकै है। अनि यहाँनिर आज यो फेरि माथिबाट झरेर के भएन रहेछ मम्मीहरूलाई लुची।
अब यो भोलि मात्रै चाल पाउँछ यसको।
ला यहाँ हेर्नु न यस्तो छ पाराको।
खानु त खाँदैछ, यसको मुख ठोक्यो जस्तो लाग्यो।
यो फेरि यसले मकै पुरा मन पराउँछ क्या। अन्त आजको
डढिरहेको छ त खै, भयो
हामी चाहिँ अब भयो,
किचनमा चाहिँ
त्यो
हामी चाहिँ अर्ग्यानिक चुल्हामा छौँ, अर्ग्यानिक मकै।
पनि भइरहेछ त, फेदको मात्रै गर्नु न।
अर्ग्यानिक चुल्हामा पापा खै अर्ग्यानिक मकै भइरहेछ यहीँ। आमामामा धुवा चाहिँ फेरि यस्तो आउँछ।
मकै डढायो, मकै डढेर केही छैन अँध्यारोले।
आमामामा धुवा, ओफ आमामा।
अर्ग्यानिक
खासमा त अब यो लाइट ल्याउनु पर्ने नि त उताबाट बत्ती के, अब फेरि यहाँ एकछिनमा किन ल्याउनु भनेर नि।
के खाँदै गर न म।
ल त गाइस देख्दै होला होइन, यस्तो छ।
ल त गाइस म चाहिँ खाइदिएँ, ल त गाइस म चाहिँ खाइदिएँ।
खाइदिएको खै खाइदिएको अरे। आमामा किचनमा धुवाले साह्रो पार्यो। मम्मी तल देखाउनु नि त्यो लाइट चाहिँ अनुहारमा भयो नि त तपाईँको। अब त्यसो देखाउनु। मम्मीले चाहिँ खानु थाल्यो हो। आमामामा मिठो रहेछ।
लु बाई बाई लु।
मलाई पनि आयो मकै।
आज नयाँ मकै पल्ने मान्छेले तर निकै कालो बनाएको छ।
आमामामा बाबा धुवा भयो। आमामामा धुवा बनाएर हेर्नु न फेरि।
त्यो दाउरा बनाउनु न।
आइसी क्वालिटी चाहिँ दामी आउँछ होला है तर है यो उयसबाट गरेको। आमामामा धुवा। यो चाहिँ अर्ग्यानिक चुल्हा हो। आमामा अर्ग्यानिक चुल्हा बोजूले बनाइदिएको।
अर्ग्यानिक चुलाले चाहिँ तर आँखा हेर्नु बनाएको छ।
आमामामा
माटो हाटिसक्यो। उयो दिनु काठ।
अर्ग्यानिक चुल्हा देख्नु हुँदैछ। आमामा बहुतै बेसी उयो भयो नि त।
यहाँ बस्नु यहाँ बस।
अर्ग्यानिक चुल्हा होइन,
म चाहिँ बोलेको
मिठो रहेछ यतिको त।
अर्ग्यानिक चुल्हा। यहाँ म छु। आमामा आँसुसरी बनाएँ क्या। यहाँ पछाडि देख्नु हुँदैछ यो चाहिँ हाम्रो डिसेम्बरको लागि दाउराको थाक हो।
प्रिपेयरमा छ पुरा।
आमामा आँसु आँसु बनाएँ होइन त गाइस।
अब किनभने डिसेम्बरमा दाउरा काटिबस्नु नभ्यो होला जस्तो कि।
नभए होला जस्तो म। अब चाहिँ म पनि खान्छु ल।
डिसेम्बरमा मकै ए दाउरा काट्नु नभ्यो होला जस्तो छ, किन भनिदिउँ, तर नभनौँ, नेक्स्ट भ्लगमा भनिदिन्छु ल तपाईँहरूलाई किन चाहिँ डिसेम्बरमा चाहिँ हामी दाउरा काट्नु भ्याउँदैन हो
के भन्नु हो? आमाम तर हात चाहिँ ठडै हुने रहेछ यो डिएसएलआरले भ्लग गर्दा चाहिँ।
भन्दाखेरि टोलिँदैछ यता गाइस।
तर काँचो काँचो जस्तो छ।
सधैँ हामीले नि
Guys look at here,
नोभेम्बरमा हो,
organic चुल्हामा के साह्रो बोलेको त्यहाँ।
होइन नोभेम्बरमा डिसेम्बरमा चाहिँ दाउरा काट्थ्यौँ, तर यो 2026को लास्टमा चाहिँ अब हामी दाउरा काट्नु नभ्याउने रहेछ र अस्ति प्रिपेयरमा छौँ हो। तर हामी पछि भन्छौँ तपाईँहरूलाई किन नभ्याएको, किन सबै अब अगाडि बन्दोबस्त गरेर, त्यो चाहिँ नेक्स्ट ब्लगमा भन्छु नि ल।
के भन्दैछ नि त।
फेरि भन्यो भने छोरा मन दुखाउँछ होला कि। सरप्राइज छ है हाम्रो गाइसहरूलाई, सरप्राइज राखेको छ है हामीले ल हाम्रो गाइसहरूलाई।
के भन्दैछौ यहाँ ऊ मम्मीले
यस्तो छ है यहाँनिर,
के भयो अरे मम्मी भनिदिनु त ल। सरप्राइज छ अरे।
दाउरा अगाडि प्रिपेयर गरेको हो, त्यहाँदेखि डिसेम्बरमा दाउरा काट्नु नभ्याउने किन हो, त्यो चाहिँ हामीले हाम्रो फलोवर्सहरूलाई चाहिँ एउटा सरप्राइज राखिदिएको छौँ कि, त्यति बेला भन्छौँ नि के को लागि रहेछ है।
त्यति बेला भन्ने ल तपाईँलाई बादमा भन्छ अरे। बाबा यता हेरेर खाइदिनु न।
यस्तो छ
कस्तो छ? ठिकै कहीँ खलो खलो रहेछ तर है, त्यस्तो मिठो त छैन।
अहिले मिठो छ।
कतिवटा राख्नु मकै?
8-9 रहेछ, 8-9
ल हो के हो बोल्दै खानु न हौ, आज त बोल्दैन त हौ भ्लगमा हौ।
मिठो रहेछ यो त।
के भयो आज त बोल्दैन त?
अर्ग्यानिक मकै, अर्ग्यानिक चुल्हा, अर्ग्यानिक हात्ती, यस्तै हुन्छ।
है
अर्ग्यानिक चुलाले चाहिँ तर आज आँसु सरी बनायो पुरा। आज आगो फुक्नु त्यति पारा ल्याउँदैन पासो बोल्ने आज। धरे
अर्ग्यानिक मकै होइन, अनि अर्ग्यानिक मकै सँगसँगै तपाईँको अनि अर्ग्यानिक चुल्हा होइन, अर्ग्यानिक चुल्हादेखि तपाईँको अर्ग्यानिक हातहरू देखाइदिनु त, अर्ग्यानिक हात, अर्ग्यानिक हात, अनि त्यो सँगसँगै तपाईँको अर्ग्यानिक बत्ती हेर्नुहोस् है ऊ आमामामा होइन।
डढ्यो डढ्यो। खाने पनि अर्ग्यानिक मान्छे भन्नुभएको छ।
अन्त
त्यस्तो छ साथीहरू होइन, हाम्रो अब फ्यामिली थुप्रो
ल त गाइस आमा रिस्की प्रकारले भ्लग गर्दैछ। मैले क्यामेरा चाहिँ यहाँ माथि राखिरहेको छु है। अनि मकै सकेको यतिको मजा चाहिँ के अब मकै खानुमा नि अर्कै मजा क्या हुन्छ नि अब, लाइक कस्तो भन्नु अब यो अनि यतिको मजा चाहिँ अब के हो आउँदैन भनौँ न है।
खप्टेर बस न।
त्यति यतिको मजा चाहिँ अब कडाइ हो क्या।
आज कस्तो माथिबाट झरेको छ यो बुन्ची।
दामी। कति मकै मकै कतिवटा पकाएको?
थुप्रो हो नि हौ। मकै पनि अब यो लास्ट होला सम्झाउने बिर्साउने।
आथा देखाइदिनु न पर यस्तो मकै मकै मकै। यहाँ त लाइट अस्ति जोडेको थियो कि फेरि उता घुमाइरहेछ, उता लैरहेको छ कि रुममै।
अँध्यारोमा मकै पनि त दिएको छैन होला।
अन्त त्यसले गर्दाखेरि यहाँ अहिले अलिक अँध्यारो भएको छ होइन, तर केही पनि छैन गाइस, देखि त रहनु भएको छ नि त होइन। प्लिज प्लिज थुक चाहिँ ननिल्दिनु होला। अनि एउटा भिडियो हेर्थेँ मैले नेपालको कि जहिले पनि म त्यही भन्छु, के भन्नु न, आजको रातिको सुरुवात, आज बिहान होइन अब अँध्यारो भइसकेको छ, आजको रातको सुरुवात आफ्नै आफन्तको करेसो बारीमा फलेको मकैबाट आज सुरु गरिरहेदा कस्तो हुन्छ होला। त्यो मान्छे तपाईँले कतिले हेर्नु भएको छ भन्नु ल। संसारको तपाईँहरू संसारको जुनसुकै कुना चेपचापबाट हेरिरहनुले बजारमा पैसा तिरेर पनि किन्न नसकिने यो आफ्नै आफन्तको करेसो बारीमा फलेको मकै खाँदा चाहिँ कति मजा आउँदैछ भन्ने कुरा।
जोड्दा होला नि त।
ए त्यो मान्छेले गर्छ हौ सबै सिस्नोहरू त काँचै उयो खाइदिन्छ हौ उयोसँगै, त्यो
के हो नपकाए।
करेलाहरू त काँचै कम कम। मेरो उयसमा आइबस्छ कि फिडमा म देखाउँछु नि। मिठो
भाइले मेरो सर्पी ल्याएर आएको छ नि भित्र बसेर लाउने।
पाएन त के भन्छ।
पाएको जुत्ता थियो त।
दामी गाइस। खाँदैछ मम्मीले चाहिँ यहाँ। मिठो छ, मिठो मम्मी।
मिठो अलिक खासमा चाहिँ छोडाएर खानु भने अलिक कलिलो कलिलो रहेछ त, छोडिनु मानेन कि अन्त यसरी दारी दिएको नि।
आम्मा हो, तातो, तातो रहेछ नि हौ।
अन्त एक घोका खाइसक्यो कि
तातो
के भयो अर्ग्यानिक हात त?
तातो तातो बोल्यो नि आम्मामा।
अर्ग्यानिक हात त अन्त पुरै छुटाउँदैछ त।
अर्ग्यानिक हातले त खास त ट्यापै पकाउनु पर्छ नि त तातोहरू त है। यो पनि खोसेको थियौँ।
पाक्यो भयो।
दामी गाइस, ल मिठो, एकदमै मिठो।
तातो तातो रहेछ।
यसो तातो चाहिँ के लाउनु पऱ्यो, अन्त पनि राम्रो।
अब मकै खाएर खाना खान्छ क्या त हौ।
खान्छु म त।
हाम्रो मकै पोलेको भ्लग चाहिँ 3टा हुन्छ होला योसँग।
फिनिसिङ चाहिँ पापाले दिएको छ नि त अब यहाँ।
तातो।
अर्ग्यानिक हातले त अन्त के गर्नु थाल्यो
तातो रहेछ। तर यतिकै मकै चाहिँ मिठो हुन्छ हो है, छिप्पेको भन्दा चाहिँ क्या हो, कलिलो कलिलो मिठो लाग्छ मलाई त।
हमेसा नि।
डढ्यो तपाईँको
ल त गाइस, तिनवटा चारवटा खाएँ मैले। आम्मामामा धुवाले बस्नु दिएन यहीँ।
खाइ पनि सक्यो।
खाइसक्यो ल। मिठो रहेछ, मिठो भयो, मिठो भाइ मिठो।
स्पिड खुवाइ भयो
यसरी फुक्छ यहाँ आएको चाहिँ। तर फेरि फुकेर देखाइदिनु न, फेरि फुकेर देखाइदिनु न। आगो फुकेको कि ए आगो चाहिँ यसरी फुक्छ,
धेरै वर्ष अगाडि चाहिँ यसरी फुकेको नि त हो, त्यति बेला ग्यास थिएन। हामी त अब यसरी नै खान्थ्यो, खाना पनि यसरी नै, क्यान्डल पनि थिएन हो, बत्ती पनि थिएन।
यसरी खान्थ्यो नि अब है चुल्हा। त्यति बेला त क्यान्डल पनि थिएन है बाबा, तामाको बत्तीहरू
यी यसरी
मट्टीतेलमा।
मट्टी तेलमा यसरी गरेर चाहिँ अब खान्थ्यो पहिला।
तर यो कुराहरू चाहिँ अब गर्दै जानुपर्छ नि, बिर्सिनु हुँदैन।
यथार्थ हो यो कुराहरू।
यो चाहिँ त्यही त।
यो चाहिँ अब हामीले अहिले टेम्पोरेरी बनाएको छौँ आगो ताप्ने किचन। धुवा त अन्त उधुम गऱ्यो।
ल मैले डढ्यो मकै, मकै डढ्यो, निकाल्नु न।
ल त गाइस, मकैको कहानी चाहिँ यहीँसम्म राख्नेछौँ। अहिले भित्र किचनमा गएर अलिकति देखाउने छौँ होइन। आजको डिएसएलआरबाट गरेको ब्लग कस्तो भएको छ तपाईँहरूले पनि भन्नु होला। अनि यसरी तपाईँहरू पनि फ्यामिली मिलेर मकै पोलेर खानुहुन्छ कि हुँदैन भन्नुहोस् है ल। यो चाहिँ एकदमै गाउँ बस्तीको मजा चाहिँ यस्तै छ है यहाँनिर।
योपालि मकै पोलेर खुवाइ भयो 3जना हो।
ओफ आमामा,
यो वर्षको अर्को वर्षमा चाहिँ 4जना हुन्छ कि मकै पोलेर खाने है।
हुन्छ
त्यो सोच्दै खाँदैछौँ, 4जना हुन्छ होला 2027मा चाहिँ मकै पोलेर खाने हो।
चारजना होइन पाँचजना पो हुन्छ होला।
योपालि चाहिँ अब 3जना मात्रै छौँ 26मा।
त्यही त, लेडोहरू आउँछ नि त अब।
ऊ डढ्यो नाता नातिनीहरू
ल गाइस,
भयो खाने
भयो, भाइले खान्छ होला हौ।
ल
खाने हेर्नु
अब भाइले मेरो चप्पल ल्याएछ, म के लाउनु अब?
अहिले चाहिँ यस्तो छ यहाँ। यहाँबाट जाने भित्र अहिले यही पुछेर लाउनु न भइहाल्यो त अन्त।
आमै
बिरुवाबाट आएन आज? ल त गाइस, यहाँदेखि चाहिँ हाम्रो किचन भित्र सुरु भयो यहीँ। अब यो पनि फिनिसिङ भइसकेको छैन अझै। This is our kitchen. अनि यस्तै छ होइन। अनि अब यो किचन हो यहाँ होइन, यो किचन हो। यहाँनिर अर्को रुम छ, अहिले तपाईँलाई देखाउन सक्दिनँ एकछिन कम्प्लिट होइन। अन्त यहाँदेखि मेरो घरदेखि देख्ने बाहिरको भ्युज चाहिँ यस्तो छ है गाइस, हेर्नुहोस् है। अन्त यहाँबाट पर चाहिँ अब दार्जिलिङहरू पनि देख्छ, तर अब अहिले देखेको छैन होइन। यहाँ खरसाङहरू, यहाँ तल्लो घरहरू छ होइन। अन्त त्यही हो। ल त गाइस,
खायो मकै पनि, मकै पनि खायो, मजा आयो।
मकै खाइयो होइन, अब मकै सकै खाइहाल्यो, मजा आयो आजको।
अब भात खानुपर्छ फेरि।
अब भात खाने होइन, सो त्यही हो, रुच्छ भात है, भात रुचिहाल्छ नि, किन रुच्दैन। ल त गाइस, अब आजको ब्लग यहीँ एन्ड गर्छु ल। मजा आयो मकै खाएर, मिठो भयो। अनि thank you so much for watching. अनि यो चाहिँ अब डिएसएलआरबाट गरेको, हात चाहिँ थाक्दो रहेछ तर यसरी पक्रेकोले गरौँ भएर फोनमा त अब हल्का यस्तो हुन्छ, बट I think आइफोनबाटै फोनबाटै खिचेको भन्दा चाहिँ अब डिएसएलआरबाट क्यामेराहरूबाट चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्यो है, क्वालिटीदेखि लिएर हरेक कुरा। सो अब यो हालेर ट्राई गर्छु, नभए चाहिँ अब यहाँदेखि उता चाहिँ मेरो डिएसएलआरबाट नै हुनेछ भ्लगहरू होइन। सो या गाइस, ल मम्मी ल त
ल त गाइस, साथ सपोर्ट दिँदै गर्नु होला। तपाईँहरूले धेरै माया दिइराख्नु भएको छ, एकदमै धन्यवाद तपाईँहरूलाई, अझै दिनु होला।
अझै दिनु होला है। ओह यहाँ पापा चाहिँ फेरि है, ओ पापा के भनिदिनु त त्यहीँबाट एक दुई शब्द ल भन्नु न,
के भन्नु
भन्नु न एक दुई शब्द। आजकल भ्लगमा त्यति बोल्न मान्दैन।
धन्यवाद छ, तपाईँहरूले माया दिइराख्नु भएको छ, अझै दिनु होला छोराको भ्लगमा। हामी पनि बेला बेला आउँछौँ तपाईँहरूसँग, केही कुराहरू राख्छौँ है, र धेरै माया दिनुहोस्, अझै पनि दिइराख्नु भएको छ। Thank you.
अझै दिनु है, दिँदै जानु होला। ल सबैजना हेर्नु यता, ल सबैजनालाई good night।
Good night, have sweet dreams everyone, bye.
फेरि पनि भेट्नेछौँ अर्को video भ्लगमा। bye bye, जय मसीह।
Jai Masih.
Support गर्नु होला है, Like share subscribe, ल कमेन्ट पनि गर्नु।
Yes.
Bye bye.